बाइबलले मूर्तिपूजाको विषयमा के भन्छ त? हामी धेरै प्रभुका जन छोराछोरीहरूले मूर्तिपूजा भनेको चाहिँ हामीले कुनै आकृतिमा गएर ढोग्नु अथवा कुनै आकृतिलाई चाहिँ ईश्वर समान मानेर पूजा गर्नु अथवा कुनै फोटोहरूमा पूजा गर्नु भन्ने चिजहरूलाई मात्रै मूर्तिपूजा मानिरहेका हुन्छौँ। तर बाइबलले हामीलाई चाहिँ मूर्तिपूजाको व्याख्या फरक किसिमले गरेको छ। आउनुहोस् आज हामी बाइबलले मूर्तिपूजा भनेको साँच्चीकै मूर्तिपूजा भनेको के, कुन चिजलाई भनेको छ, आज हामी त्यो कुरा हेर्नेछौँ। कलस्सी 3:5 यसरी लेखेको छ, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनीहरूलाई मार, व्‍यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्तिपूजा हो। यो वचनले हामीलाई देखाउँदछ कि कुनै पनि खराब कुराहरू र भित्र हृदयबाट चाहिँ कुनै पनि हामीले नराम्रो कुराहरू विचार गर्छौँ र सोही अनुसार चाहिँ हामी सोचेका कुराहरू गर्छौँ भनेदेखि अथवा त्यो कुइच्छाहरू कुविचारहरू हामी भित्र छ भने त्यो मूर्तिपूजा हो। बाइबलले देखाउन खोजेको मूर्तिपूजा चाहिँ हामीले हाम्रो जीवनमा परमेश्वरलाई बाहेक कुनै अरू चिजलाई ठुलो स्थान दिन्छौँ भने अथवा आदरणीय स्थान परमेश्वर बाहेक अर्को चिजलाई दिन्छौँ भने त्यो मूर्तिपूजा हो बाइबल अनुसार। बाइबलमा हामीले प्रष्टसँग देख्छौँ कि पुरानो समयदेखि नै प्रभुले मूर्तिपूजा गर्नु हुँदैन भन्नुभएको छ। किनभने उहाँ भन्नुहुन्छ सृष्टिलाई होइन तर सृष्टिकर्ता परमेश्वरको तिमीहरूले आराधना गर्नुपर्छ। आज हाम्रो जीवनमा धेरै कुराहरू मूर्तिको रूपमा खडा भएको हुनसक्छ। जस्तै हाम्रो निम्ति धन सम्पत्ति पैसा पनि मूर्तिको रूपमा हुनसक्छ। यदि हामीले परमेश्वरलाई दिने समय छोडेर पैसाको पछि दौडिरहेका छौँ भने पैसा नै सबै कुरो हो, पैसा भएदेखि म सब कुरो भइहाल्छ भनेर हिँड्नु भएको छ भने त्यो पनि मूर्ति पूजा हो। किनभने हामीले त्यो परमेश्वरलाई दिनुपर्ने स्थान पैसालाई दिइरहेका छौँ। यसमा धेरै कुराहरू जोडिन सक्छ। जुन कुराहरू चाहिँ तपाईँले परमेश्वरलाई दिनुपर्ने स्थान, तपाईँको जीवनबाट परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ तपाईँले अर्को चिजलाई दिँदाखेरि हुनसक्छ, खानेकुरा नै हुनसक्छ, यौनजन्य चिजहरू पनि हुनसक्छ, धन सम्पत्तिको कुराहरू भइहाल्यो, अरू धेरै हाम्रो मानिस जीवनमा भएका स्वार्थको कुराहरू, हाम्रो इच्छाको कुराहरू हुनसक्छ। जुन कुरो चाहिँ हामीले परमेश्वरलाई दिन छोडेर चाहिँ परमेश्वरलाई दिने स्थानमा सबैभन्दा महत्त्वपूर्ण स्थान त्यो कुरालाई दिन्छौँ भने त्यो पनि मूर्ति पूजा हो भनेर हामीलाई बाइबलले भन्दछ। त्यो भएर हामीले आज एकदमै होसियार हुनुपर्ने कुराहरू, हामी विश्वासी जनहरूले यति सस्तो बनाएका छौँ कि मूर्ति पूजा भन्ने शब्दलाई कुनै आकृतिलाई पूजा गर्यो भने मूर्ति पूजा हो, अरू त के हो र भन्छौँ। तर वास्तवमा बाइबलले कुनै आकृतिलाई पुज्नु नै मूर्ति पूजा हो भनेर व्याख्या गरेको पाउँदैनौँ। तर कुनै यस्तो कुरो जुन कुरो परमेश्वरलाई दिनुपर्ने स्थानभन्दा महत्त्वपूर्ण अथवा ठुलो स्थान हामीले अरूलाई दियौँ भने त्यो नै मूर्ति पूजा हो भनेर हामीलाई आज वचनले बताउँछ। त्यो भएर हामी एकदमै होसियार रहौँ कि हामीले हाम्रो जीवनमा सबैभन्दा पहिलो स्थान चाहिँ हामीले हाम्रो परमेश्वरलाई दिनुपर्दछ। तपाईँले जेसुकै गर्नुहोस्, जुनसुकै ठाउँमा जानुहोस्, जेसुकै काम गर्नुहोस्, जेसुकै खानुहोस्, लाउनुहोस्, तर ती गरेका कुराहरूको उद्देश्य चाहिँ परमेश्वरलाई महिमा दिने कुराहरू हुनुपर्छ। जसरी वचनले भन्छ, जेसुकै गर तर परमेश्वरको महिमाको निम्ति गर। हामीले गर्ने हरेक कुराहरू चाहिँ परमेश्वरको महिमा हुने गरी हुने खालका चिजहरू हामीले गर्नुपर्छ। हरेक कुराको सबैभन्दा पहिलो स्थान चाहिँ हामीले परमेश्वरलाई दिनुपर्दछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ तपाईँहरूलाई मन परेको हुनुपर्छ। यदि मन परेको छैन भने हजुरको जिज्ञासा प्रश्नहरू हजुरले हामीलाई मेसेजमा भन्न सक्नुहुन्छ। यदि मन परेको छ भने हजुरले यो भिडियोलाई सेयर गरिदिनु होला। हुन्छ, धन्यवाद। जय मसीह।